फटाहरूलाई नङ्ग्याउनुपर्छ हामीले। अब यो त भयङ्करको एउटा विस्फोट थियो नि त। अब ओलीकै कुरा गर्ने भने अब आज कि भोलि चाहिँ बयान दिन जाने भन्ने कुरा छ, बयान दिन गएको बेला ती पक्राउ गर्ने हो कि भन्ने पनि कुरा छ। केपी ओली त राजनीतिको काँडो देखियो नि त अहिले। यस्तो काँडोप्रतिको यो आसक्ति के हो भन्ने प्रश्न हो अहिले। अझ अर्को 4 वर्ष केपी ओली नामको एउटा काँडोले नेपालको राजनीति र एमालेलाई आफ्नो पन्जामा राख्ने भयो, जो अत्यन्त बदनाम छ। साँच्चै केपी ओलीलाई विदेशीले नै यो ठाउँमा पुर्याएको हो भने ती विदेशीहरू को हुन् त? तुरुन्त मलाई प्रधानमन्त्री बनाउनु पर्यो, सात सूत्र हाबी हुनु पर्यो, सबै बाटो म देखाइदिन्छु। किनभने मैले भनेको कुरा मिल्यो नि त यहाँ। मैले सुरुमा भनिरहेको थिएँ यसको
राजा ज्ञानेन्द्र मुलुकको यो परिवेशका बीच भारततिर लागेका छन्। अहिले यही बेला भारत जाने कुरालाई तपाईँले कसरी लिनुभयो? फेरि प्रधानमन्त्रीको दावेदारमा अगाडि सारिदियो नि त एमाले केपी ओलीलाई।
त्यसले के गर्छ भनेको र अब किनभने सुरक्षा निकायले पनि सरकारसँग आफ्नो सन्निकटता नदेखाएको प्रतिफल उनीहरूले भाग्नु पर्यो। कस्तो विवेक हो, कस्तो बुद्धि हो यो भनेको नि। अहिले केपी ओलीलाई पुनर्निर्वाचित गर्नुको अर्थ के हो, त्यसको औचित्य के हो, यसले पार्ने प्रभाव के हो त? त्यति पनि नबुझ्ने कसरी कम्युनिस्ट कार्यकर्ता हुन्छ? निर्वाचन हुनै दिन्न हुँदैन भन्छन् सुदन गुरुमा, भाइले सोधेर के हुन्छ? भाइले गराउने हो र? होइन। कर्ता भर्ता ऊ हो, हुनै दिन्न भन्छ, हामीले यसमा के छलफल गर्ने? हुँदैन, सिधियो नि कुरा। जसलाई मेरो छोरो हो भनेको छ प्रधानमन्त्री भन्नेले त जेनजी विद्रोह भयो, कोपमा त देश पऱ्यो नि त। We don't deserve that. हामीले त्यस्तो अपराध केही गरेको छैन। के गरेको छ निमुखो नेपाली जनताले? मोज मस्ती उनीहरू गर्ने, ऋण त जनताले बेहोर्नु पऱ्यो होला नि त। यसको उत्तर खोज्नुपर्छ आज। बाँकी गफ हो, गफ मलाई गर्ने फुर्सद छैन, अब म गफ गर्न सक्दिनँ। पालो पाउनु परेन अरूले। मुकुन्द नेउपाने जस्तो केपी ओलीभन्दा पनि सिनियर नेताले के भन्यो भने केपी ओली बसेको पार्टीमा म किन बस्नु भनेर, त्यसो भने फर्केर किन आएको त फटा? हिजो पार्टी फुटाउने अनि त्यहाँ भने जस्तो भएन भनेर फर्केर आउने, बल्ल आएपछि केपी ओली चिन्ने, केपी ओलीलाई चिनेको थिएन मुकुन्द नेउपानेले, अझै केपी ओलीलाई चिन्न बाँकी थियो। त्यतिसम्म गर्दा ओलीलाई अझै पुगेको छैन भने अनि यो कस्तो किसिमको आसक्ति हो पदप्रतिको? भोलि म राष्ट्रपति हुँला यो देशको, यो कथा दोहोरिँदैन भन्ने ग्यारेन्टी के छ? अझ डरलाग्दो भाइहरूको पालामा के हुन्छ त भोलि? प्रपञ्च हो नि यो त। कम्युनिस्ट पार्टीको नेता भएर एउटा उम्मेदवारी पाइन भन्दैमा धुरु धुरु रुँदै हिँड्छ भने त्यो के का लागि रोएको थियो? किन रुने त्यहाँ? हाम्रा पालामा त रुनु कायरता हो, शोकलाई शक्तिमा भन्थे। केपी ओलीले जितेको एमाले हारेको घटना हो। ओलीले आफूलाई अर्को 4 वर्ष चाहिँ हालीमुहाली गर्ने प्रपञ्च मात्रै थियो, यो महाधिवेशन नै थिएन।
एमाले हार्दा देशको राजनीतिक परिस्थिति, देशलाई कस्तो खालको असर पर्छ?
कहाँ कहाँबाट आएका जौडेहरू हाबी छन्। अब यो कसरी भयो त? यो एमालेको महाधिवेशन नै थिएन, केपी ओलीको रहर मात्रै थियो त्यो। एमाले भनेको केपी ओली मात्रै हो र? उपाध्यक्ष मात्रै 5 जना हो क्यारे, उपमहासचिव, सचिव, महासचिव के भने हो त्यस्तो? तिनलाई व्यवस्थापन गर्न पार्टीको नाम नेकपा राख्नुपर्ने। नेक्स्ट फेज आयो भनेदेखि अब बिगमार्ट जल्छ, सोल्टी जल्छ, नारायणहिटी जल्छ, अनि यही बहादुरी हो, यही काम हो हाम्रो। केपी ओली 14 वर्ष 14 वर्ष जेल भन्छन्, नरेश खरेल त 17 वर्ष बसेका हुन्, उनको त नामै आउँदैन, कतिले उनको नामै सुनेको छैन होला। मेरो घरमा मैले आगो लाएँ भने त्यो निभाउने कसले त? जसले गल्ती गर्यो उसले नै सुधार्ने हो, जहाँबाट गल्ती भयो त्यहाँबाट नै सुधार्ने हो। खुट्टा ढोगी ढोगिकन यी मेरी आमा हुन् भनी भनिकन अनि यो मेरो जेठो छोरो भन्नेहरूको बिचमा यो मोलतोल भइरहेछ। कुरा यो हो त। यो आगो लगाउने त जेन्जी होला नि त, अनि आगो निभाउने को त त्यसो भने? आफू बस्ने घर जलाएर अनि आफू त्यसको घुम्ने कुर्सीमा गएर बस्छु भन्ने सपना नै व्यर्थ थियो। अनि रङ मान्छेले राइट कदम लिन सक्छ त भने जेन्जीको आइडियोलोजी नै बुझाएको छैन। ऊ जेन्जी उमेर समूहकै होइन। हामीले आफ्नो आचरण संस्कार सुधारेकै छैन। उही केपी ओली, उही शेरबहादुर देउपा। म भनेको भने जसले गर्छ उसलाई नै भनेको छु, उही बदलिँदैन क्या गर्ने हो। हामी बदलिनै पर्छ क्या, नभए यो देश सकिन्छ। र मेरो विचारमा त यो देश सिद्ध्याउने खेल हो।
ओलीलाई अध्यक्ष बनाएर गाउँ आउने प्रतिनिधि कसरी गाउँमा बस्छन् हेरौँलासम्म भनिसकेको देखियो।
अनि नेपालमा राजाको कुरा गर्नेहरू नक्कली राजावादी थिए तिनीहरू। अन्यल र अस्थिरताका बीचबाट नै सिध्याइदिने देशलाई। अन्यल र अस्थिरतालाई प्रवर्धन गर्नु भनेको देश सिध्याउने कुरा हुन्छ। तिनवटा मध्ये कुनै पनि विकल्प छानौट गरे केही पनि फरक पर्दैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमालेको महाधिवेशनलाई धेरै नै प्रतीक्षा गरेर मानिसहरूले चासोपूर्वक हेरेका थिए। यहाँ नेतृत्व परिवर्तन हुन्छ, एमाले रूपान्तरणको बाटो लिन्छ, जेनजी आन्दोलनको समीक्षा हुन्छ, समग्र देशको परिस्थितिबारे महाधिवेशनले एक खालको ठोस सन्देश दिन्छ भन्ने खालको कतिपय मान्छेहरूको राजनीतिप्रति चासो राख्ने मान्छेको यो आशा थियो। तर उसले न अहिलेको परिस्थितिबारे एउटा बौद्धिक समीक्षा गर्न सक्यो, न त उसले नेतृत्व नै बदल्न सक्यो। अन्तत फेरि केपी ओलीलाई नै श्रीपेच लगाइदिन सफल भए एमालेहरू। यो कस्तो खालको रिजल्ट आयो? यो अहिलेको परिणाम महाधिवेशनमा नेतृत्व चुन्ने कुरामा ओली नै टाउकामा राखेर अगाडि लाने एमालेलाई लाने जुन खालको उनीहरूले निर्णय गरेका छन्, यो राष्ट्रका निम्ति एमालेका निम्ति कस्तो निर्णय हो? यो परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ मैले देख्दाखेरि अवस्तुवादी परिणाम हो। एमाले जनहरूको अविवेक कहाँसम्म रहेछ भन्ने कुराको द्योतक हो र यो केपी ओलीले जितेको एमाले हारेको घटना हो। त्यसकारण यसको सार भनेको चाहिँ यति मात्रै हो। तर जे प्रश्न सोधिएको छ त्यो प्रश्न चाहिँ त्यसको सेरोफेरोमा थिएन, त्यो भ्रामक बुझाइ थियो। किनभने एमालेको महाधिवेशन गर्ने बेला नै भएको थिएन, यो एक वर्ष अगाडि हुन गइरहेको थियो। यो ओलीले आफूलाई अर्को 4 वर्ष चाहिँ हालीमुहाली गर्ने प्रपञ्च मात्रै थियो, यो महाधिवेशन नै थिएन। उनले सुरुमै भनेका थिए यो महाधिवेशन हुन्छ, म बोल्छु, सकिन्छ भने। त्यस्तो पनि महाधिवेशन हुन्छ
भयो त्यस्तै।
त्यस कारणले यो ओलीको कुरा थियो, ओली जित्ने कुरा थियो, एमाले हार्ने हराउने कुरा थियो, त्यो मात्रै यहाँ भयो। बाँकी गफ गर्नको लागि गरौँ भन्दा ठिकै छ, त्यसको मैले लेख्दा केही अर्थै छैन, त्यसको तत्त्व नै केही हुँदैन।
एमाले हार्दा देशको राजनीतिक परिस्थिति, देशलाई कस्तो खालको असर पर्छ डाक्टर साहब? अब के देख्नुहुन्छ? यो त राष्ट्रको एउटा प्रमुख राजनीतिक भूमिका निर्वाह गर्ने शक्ति हो नि त एमाले भनेको।
अब यो पनि एउटा गहिरो विषय छ, हामीले बुझ्नुपर्ने विषय छ। दलहरूले मात्रै महाधिवेशन गर्ने, स्वार्थी मानिसहरू मात्रै मन्त्री प्रधानमन्त्री हुने, आफू मात्रै हालीमुहाली हुनेलाई हामीले राजनीति भन्यौँ, त्यो राजनीति थिएन। राजनीति भनेको त वस्तुतः समाज बदल्ने कुरा नै थियो। हाम्रो समाज बदलावतिर छैन। अब अहिलेकै कुरा गर्ने भने 70 वर्षका उपलब्धिहरू भुस भएका छन्, दलीय व्यवस्था हाबी छैन, दलीय नेताहरू हाबी छैनन्, जनताका प्रतिनिधिहरू हाबी छैनन्, कहाँ कहाँबाट आएका जौडेहरू हाबी छन्। अब यो कसरी भयो त? यो फुकाउने नै राजनीति हुन्छ।
तर यो फुकेन नि एमालेको महाधिवेशन।
अब त्यसै कारण मैले भने नि त त्यो एमालेको महाधिवेशन नै थिएन, केपी ओलीको रहर मात्रै थियो त्यो। एमाले भनेको केपी ओली मात्रै हो र? एमाले भनेको पदीय व्यवस्थापन मात्रै हो र? आफ्नो नाम एकीकृत मार्क्सवादी लेनिनवादी, एकीकृत मार्क्सवादी लेनिनवादीमा त्यतिका बहुपदहरू त्यो अपेक्षित कुरा हो र? उपाध्यक्ष मात्रै 5 जना हो क्यारे, उपमहासचिव, सचिव, महासचिव के भने हो त्यस्तो? तिनलाई व्यवस्थापन गर्न पार्टीको नाम नेकपा राख्नुपर्ने, मार्क्सवाद प्रयोग गर्नुपर्ने, त्यही हो बहुदलीय जनवाद भनेको। प्रष्टै भयो नि बहुदलीय जनवाद भनेको के हो भनेर। त त्यस्तो भ्रामक कुराको पछाडि जब मान्छे लाग्छ, पार्टीका कम्युनिस्ट पार्टीका त्यसमा पनि कार्यकर्ताहरू लाग्छन् भने तिनीहरू को हुन् भन्ने कुरा त नाङ्गै छ र तिनीहरूले गर्ने निर्णय के हो भन्ने कुरा पनि नाङ्गै छ। अब यस्तो हुँदैन कि भन्ने मेरो आफ्नो रिजर्भेसन थियो र मैले केही पनि भन्न सकेको थिइनँ। यो चुनावमा कसले जित्छ कसले हार्छ भन्ने बारेमा मैले केही भन्नै सकेको थिइनँ, किनभने विवेकी कार्यकर्ताले यस्तो नतिजा दिन्छन् भन्ने म अपेक्षै गर्न चाहन्न थिएँ, सक्दिनँ थिएँ। तर गरिदिएँ भने अब गरे उनीहरूले, अब उनीहरूको कुरा हो, उनीहरूको पार्टी हो, कस्तो विवेक हो, कस्तो बुद्धि हो यो भनेको नि। अहिले केपी ओलीलाई पुनर्निर्वाचित गर्नुको अर्थ के हो, त्यसको औचित्य के हो, यसले पार्ने प्रभाव के हो त, त्यति पनि नबुझ्ने कसरी कम्युनिस्ट कार्यकर्ता हुन्छ? तर त्यही कुरा यहाँ देखियो। त यस्तो कुराको पछाडि हामी पनि लाग्यौँ भने हामी पनि त्यस्तै भयौँ। हामी त्यस्तो हुन मिल्दैन, यिनीहरूले बाटो बिराइराखेका छन्। अब ओलीकै कुरा गर्ने भने उनको गाउँ गाउँ जाने स्थिति छैन, जहाँ गयो त्यहाँ ढुङ्गा मुढा हुन्छ, स्थान हद तोकिएको छ। अब आज कि भोलि चाहिँ बयान दिन जाने भन्ने कुरा छ, बयान दिन गएको बेला ती पक्राउ गर्ने हो कि भन्ने पनि कुरा छ। प्रधान सेनापति प्रहरीको महानिरीक्षकहरू निगुरमुटी लाएर चाहिँ हिजोसम्म जान्न भन्थे गइसके भन्ने मैले विदेशमै सुने। यसको मतलब अब तिमी पनि जानुपर्छ भनेको हो र ओली पनि जानुपर्छ, रमेश लेखक पनि जानुपर्छ। अनि यो रवि लामिछानेसँगै उनीहरू साथी भएर नखु जेल पुग्यो भने अनि के हुन्छ त एमालेको कुरा? त्यसकारण यो अहिले महाधिवेशनको सान्दर्भिकतै छैन, महाधिवेशन आवधिक नै होइन, एक वर्षपछि हो यो त। तर ओलीलाई आज नै चाहियो, अनि यो हुँदैन, यो किन भन्नु पर्दैन? कसैले केही पनि भनेन। सर महाधिवेशन म एउटा भाषण गर्छु, सकिन्छ, कसैले बोल्न पाउँदैन, महाधिवेशन सम्पन्न, प्रपञ्च हो नि यो त। त्यस कारण यस्तो कुरा मैले त कल्पना पनि गर्नु बेकार हुन्छ। अब यतातिर हामीले बहस लैजानुपर्छ, ओली जिते हारे, अर्को जित्यो हार्यो, सन्तुलन भयो भएन, त्यो सबै नाटक हो। त्यसको के अर्थ हुन्छ? विचार के आयो भन्ने कुरा, कुन विचारले जित्यो त अहिले? त्यो जेनजीकै कुरा छ, त्यो कस्तो थियो त? अहिले सरकार बनिरहेछ, त्यो कसरी बनेको हो त? यसको पछाडि राज्यका निकायहरूको भूमिका के हो त? यो जलाउनुको औचित्य के हो? नेताहरूलाई छानी छानी चाहिँ प्रहार गरिएको छ, किन हो त्यस्तो? उनीहरूका घरहरू जलाइएका छन्, यसको सन्देश के हो? यो दोहोरियो भने भोलि के हुन्छ? के गरी यसलाई चाहिँ स्थायी समाधानतिर लान सकिन्छ? यो हो नि त विषय। यो त केही पनि आएन। को जित्छ को हार्छ, को जिते के हुन्छ, को हारे के हुन्छ? कम्युनिस्ट पार्टीको नेता भएर एउटा उम्मेदवारी पाइन भन्दैमा धुरु धुरु रुँदै हिँड्छ भने त्यो के का लागि रोएको थियो? किन रुने त्यहाँ? कुनै ठुलो आघात भएको हो? कुनै क्रान्तिकारी महान योद्धा लड्दा लड्दै दिवंगत भएको हो? परिवारको प्रियजन गुमाएको हो? के हो त्यो? त्यति पनि नबुझ्ने अनि के विचार विमर्श गर्दै हिँड्नु? हाम्रा पालामा त रुनु कायरता हो, शोकलाई शक्तिमा भन्थे।
यहाँ त पदै उम्मेदवारी भएन भने, पद पाइएन भने शोक परिहाल्छ।
अनि सबभन्दा महान र बौद्धिक नेता अरे त्यो चाहिँ, अनि त्यस्ताको पनि कुराकानी गरेर समय बर्बाद गर्ने हो? बेकारको कुरा हो यो। यसको सान्दर्भिकतै केही छैन। यो चाहिँ मिसलिड गर्ने कुरा हो, एमालेलाई मिसलिड गर्ने कुरा हो। मलाई के एउटा अपेक्षा थियो भने सायद उनीहरूले त्यो त्रुटि सुधार्ने हुन् कि, विवेक प्रयोग गर्ने हुन् कि, त्यस्तो भएको पाइएन। बाँकी त मेरो यसमा कुनै चासो थिएन, मैले यसलाई कुनै विषय पनि बनाइनँ।
विचारबाट च्युत भयो एमाले भन्ने हो,
होइन, विचारबाट च्युत त
सिङ्गो एमाले पङ्क्ति विचारबाट च्युत भयो भन्ने अर्थ लाग्छ यो अहिलेको महाधिवेशनको।
अहिलेको महाधिवेशनलाई मात्रै टेको लाउनु असान्दर्भिक नै हुन्छ भन्ने हो क्या यो। किनभने यो जुन दिन बहुदलीय जनवाद आयो, जुन दिन शान्ति प्रक्रियामा यिनीहरू आए, जुन दिन यिनीहरूमा त्यो बहुदलीय जनवादको बाटो दुष्चरित्र हाबी भयो, त्यसपछि सबै कुरा सिद्धियो। यसको चाहिँ क्रमशः अवसानको यात्रा मात्रै हो, निरन्तरता मात्रै हो। यो कुनै नयाँ कुरा पनि होइन, ठुलो कुरा पनि होइन, अनपेक्षित कुरा पनि होइन। खालि एउटा कुरामा मलाई के भन्नु थियो भने बा उनीहरूले अब इतिहासको समीक्षा गर्छन् कि, त्यो सानी उषा किरण भन्नेले त भनिरहेको थियो नि त, यो कारणले, तिम्रो कारणले हामीले आफ्नो सम्पत्ति जोगाउन सकेनौँ, जीव ज्यानको रक्षा हुन सकेन, घरद्वार जलाउनु पर्यो, केवल तिम्रो कारणले यस्तो किन भनिरहेको छ उनले? त्यो कुरालाई किन सुनेनन् भन्ने हो यो। उनी चिच्याइ चिच्याइ भनिरहेको थिएन हामी गाउँमा जान सक्दैनौँ। अहिले एमालेको कुनै कार्यकर्ताले म एमाले हुँ भन्न सक्ने स्थिति छ त? ठाउँ ठाउँमा उनीहरूलाई चाहिँ धाकधम्की आउँछ, कहाँ कुटे खाइने हो, कहाँ घर जल्ने हो, कहाँ के हुने हो, केही पनि ठिक छैन नि त। अनि त्यसको उत्तर साङ्गोपाङ्गो खोज्नु पर्दैन। अहिले साधारण जेनजीको नाममा भएको एउटा विद्रोहले एमाले जस्तो एउटा काङ्ग्रेस जस्तो शक्तिशाली पार्टी भागरेक भाग भनेको गम्भीर कुरा होइन। गगन थापाको नामो निशाना छैन, सारा मान्छे रवि लामिछानेले भेट्न जेलमा जान्छन्। किन यस्तो आकर्षण रवि लामिछानेप्रति भन्ने थाहा पाउनु पर्दैन? जुन हिजो यी नेताहरूप्रति थियो त्यही नकु जेल हो जहाँ सुरेश आले मगर र मातृका यादवलाई भेट्न म डाक्टर सुन्दरमणि दीक्षितलाई लिएर सुन्तलाको ढाकर बोकेर गएको थिएँ, त्यही नकु जेल हो, त्यही सेन्ट्रल जेल हो जहाँ हामीहरू राधाकृष्ण मैनालीहरूलाई, केपी ओलीहरूलाई, मोहनचन्द्र अधिकारीहरूलाई, नरेश खरेलहरूलाई, नारद भारद्वाजहरूलाई भेट्न जान्थ्यौँ। के का लागि उनीहरू जेल गएको थियो त्यही हिजो? त्यसको खोइ त औचित्य, त्यसको खोजी हो क्या यो? त्यो खोज्नुपर्ने हो। हाम्रो त्यस्तो पार्टी किन यस्तो भयो, हाम्रा त्यस्ता नेताहरू किन यस्ता भए, त्यो खोज्ने उपयुक्त मञ्च भनेको महाधिवेशन होइन। अनि खोइ त त्यतातिर के आयो त? सिंहावलोकन कुरा, शत्रु शक्ति, मित्रु शक्ति, फलानु प्रधान शत्रु, सहायक शत्रु, यस्तो भन्ने थियो।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति
राष्ट्रिय अन्तर्राष्ट्रिय खोइ अहिले के छ त राष्ट्रिय ल अहिले एमाले भन्न सक्छन् अन्तर्राष्ट्रिय परिस्थिति के छ? अहिले यो चाहिँ भू राजनीतिले काम गरेको भन्ने छ, भन्न सक्छन् उनीहरू? केपी ओली चाइना गएपछि हजुर, अनि त्यसो भने के अर्थ भयो त छलफलको?
त्यता केन्द्रितै भएन, यो महाधिवेशन त्यता केन्द्रितै भएन।
मैले केपी ओली चाइना नजानु, विदेश भ्रमणमै नजानु, विदेश भ्रमण भन्ने गर्दै नगर्नु तिमीले, किन तिम्रो इतिहास निर्माण गर्ने क्षणमा तिम्रो यात्रा आइराखेको छ, त्यसलाई सम्पन्न गर्नु र भन्नु म विदेश भ्रमणै जान्न। अझ केपी ओलीको अब चाइना जाने बित्तिकै तिम्रो हाल त्यही हुन्छ भन्ने कुरा त्यही बेला मैले भनिदिएको थिएँ। खै त अनि खालि को हुने को नहुने, को रुने को हाँस्ने, रामकुमारी झाँक्रीको के हुन्छ, अब अर्को एउटा केस किसान श्रेष्ठको खोइ, यस्तोमा पो कुरा केन्द्रित छ। हाम्रो त्यो काले मन्त्री भन्छु नि म, एकजना साथी हाम्रो लालबाबु, त्यस्तो एउटा मुखर लडेर आएको व्यक्तिलाई खोइ त मूल्याङ्कनको विधि खोइ त। हाम्रो बडालले पनि रिटायरमेन्ट लिए भन्ने कुरा आयो। राम्रो आशा लाग्दा युवराज गेवाली रिटायरमेन्ट, अर्को एउटा हाम्रो अष्टलक्ष्मी रिटायर, त्यहाँबाट त्यतिसम्म गर्दा ओलीलाई अझै पुगेको छैन भने अनि यो कस्तो किसिमको आसक्ति हो पदप्रतिको? यो प्रवृत्ति कसरी हाबी भयो त्यहाँ? विद्या भण्डारीलाई अझै पुगेको छैन। केपी ओलीको आक्रोश ईश्वर पोखरेललाई अगाडि बढाएर रिमोट उनी हातमा लिन चाहन्छन्। के नपुगेको विद्या भण्डारीलाई? यी प्रश्नहरू चाहिँ ज्वलन्त हुन् जो अनुत्तरित नै रहे। भनेपछि यो महाधिवेशनको के अर्थ हुन्छ त्यहाँ? यो त
अब यसले राजनीतिक रूपमा कस्तो सन्देश दियो?
यसले राजनीतिक रूपमा त
नेपालको राजनीतिक परिस्थितिबारे के सन्देश गयो डाक्टर साहब?
अब उनीहरू कहाँ छन् भनेर देखाइदियो नि त यसले। उनै केपी ओली, अहिले घनश्याम भूषालले पनि भनेको छ केपी ओलीलाई मात्रै किनारा लगाइयो भनेदेखि राजनीतिको काँडो झिके जस्तो हुन्छ भनेर। केपी ओली त राजनीतिको काँडो देखियो नि त अहिले। यस्तो काँडोप्रतिको यो आसक्ति के हो भन्ने प्रश्न हो अहिले। त्यसमा त एमाले जनहरू टसमा भएको देखिएन। उनीहरूले जो न्यारेटिभ्स खडा गरेका छन् त्यो न्यारेटिभ्स चाहिँ शानदार छ। त्यो के भने यो विदेशी चलखेलबाट केपी ओलीलाई दमन गर्न ल्याइएको प्रपञ्च हो, जेनजी आन्दोलन भनेको प्रायोजित हो, भूराजनीतिको उपज हो, विदेशी चलखेल हो। त्यसकारण पनि भन्नु पऱ्यो केपी ओलीलाई चाहिँ बरकरार राख्नुपर्छ भन्ने जुन तर्क उनीहरूले लिएर आएका छन् त्यो शानदार छ, त्यो कुरा म मान्छु। तर फेरि एउटा अर्को आयाम पनि छ, त्यो के भने यो स्थिति ल्याएको पनि त केपी ओलीले नै हो। भनेपछि यसको जिम्मेवारी कसले लिने त? यो प्रश्न हो नि त आजको। मैले देख्दा यसको जिम्मेवारी केपी ओलीले नै लिनुपर्छ र उनले स्वैच्छिक अवकाश लिनुपर्छ र राम्रो उत्तराधिकारी अगाडि बढाएर यी यी अनुभूतिहरू यो बाटो हिँड्दाखेरि यसरी मैले ठक्कर खाएँ, ठेस लाग्यो, त्योबाट तर्केर तिमीहरू लक्ष्यमा पुग्नु, अगाडि जानु, मेरा अनुभवहरू तिमीहरूलाई छन्, तर अब म तिमीहरूलाई यो पालो दिन्छु भनेको भए केपी ओलीको बहिर्गमन पनि शानदार हुन्थ्यो, भाइले भनेको राजनीतिले पनि उत्तर पाउँथ्यो र अर्थ हुन्थ्यो। यसको त के अर्थ हुन्छ, के औचित्य हुन्छ यसको? केही पनि अर्थ हुँदैन। अझ अर्को 4 वर्ष केपी ओली नामको एउटा काँडोले नेपालको राजनीति र एमालेलाई आफ्नो पन्जामा राख्ने भयो, जो अत्यन्त बदनाम छ, जसका सहायकहरू अत्यन्त बदनाम छन्। उनीहरूको सहायकहरूको पनि हिम्मतलाई म सराहना गर्छु, तर त्यो उनीहरूको मात्रै कुरा भयो, देशको कुरा भएन। देशलाई त अहिले एउटा निकास चाहिएको छ। यो जुन व्यवधान भयो, जहाँ सिंहदरबार जल्यो, जहाँ संसद जल्यो, अदालत जल्यो, होइन, यो त भयङ्करको एउटा विस्फोट थियो नि त। यस्तो कथा फेरि नदोहोरियोस् भन्ने एउटा परिधान निर्माण गर्नु पर्थ्यो हामीले अहिले आएर।
तर एमाले फेरि दोहोऱ्याउने निर्णय गर्यो होइन यो?
यता अझ त्योमा उसले एउटा बदलातिर, किनभने केपी ओलीले त यो सब कुरालाई भन्नुपर्ने गरी भनेकै छैन। यो एकदम अनिष्ट हो, विध्वंसकारीहरू हुन्, आतङ्ककारीहरू हुन्, यिनीहरूलाई म छोड्दिनँ न हो यो। त्यसले त द्वन्द्व अझ बढ्ने हो नि त। हामीलाई त द्वन्द्व चाहिएको होइन नि त। अब द्वन्द्व यो देशले अब थाम्नै सक्दैन नि, थाम्न
तर अब फेरि प्रधानमन्त्रीको दावेदारमा अगाडि सारिदियो नि त एमाले केपी ओलीलाई।
त्यसले के गर्छ भनेको र अब किनभने सुरक्षा निकायले पनि सरकारसँग आफ्नो सन्निकटता नदेखाएको प्रतिफल उनीहरूले भाग्नु पर्यो। यत्रो 1 लाखको सेना छ, राजनीतिक नेतृत्वहरू भाग्रे भाग छन्, उनीहरू महिमा मण्डन कहाँ गर्छन् भने हाम्रो कहीँ पनि खुट्टा टेक्ने स्थिति थिएन। सेनाले उठ भने उठ, बस भने बस गराउँदाखेरि हाम्रो चाहिँ जीवन दान दिने यही सेना हो भनेर उनीहरूले चाहिँ अर्को एउटा भाष्य खडा गरिरहेछन्। तर नेतृत्व बचाउने जिम्मेवारी सुरक्षा निकायको हुन्छ कि हुँदैन त? प्रश्न यो हो नि त। मैले वीरेन्द्रको हत्या हुँदाखेरि यही कुरा भनेको थिएँ, तिमीहरूको राजतन्त्रसँग दुश्मनी होला, त्यो सामन्तवाद पनि होला, तर 1 लाख सेनाको परमाधिपति हो नि त वीरेन्द्र भनेको त। अब अहिले राष्ट्रपतिमाथि त्यही कुरा भयो कि भएन त? भोलि म राष्ट्रपति हुँला यो देशको, यो कथा दोहोरिँदैन भन्ने ग्यारेन्टी के छ? अझ डरलाग्दो भाइहरूको पालामा के हुन्छ त भोलि? यसको उत्तर कसले दिन्छ त?
यो हाम्रा पालासम्म आइपुग्दैन जस्तो छ डाक्टर साहब, तपाईँकै पालामै यो देख्न पाइन्छ जस्तो स्थिति छ। यो एमाले गरेको निर्णय पनि त्यतातिरै केन्द्रित छ। यो छिटो छिटो दृश्य देखाउने खालको राजनीति भइराखेको छ जस्तो लाग्छ। अब यसैभित्र जुन खालको निर्वाचनको चर्चा छ, यो निर्वाचन हुने नहुने के सङ्केत गर्छ डाक्टर साहब यो अहिलेको राजनीतिक परिस्थितिले?
होइन, यो सबै मैले गरेको भन्छन् होइन सुदन गुरुङ। निर्वाचन हुनै दिन्न हुँदैन भन्छन् सुदन गुरुङ। भाइले सोधेर के हुन्छ? भाइले गराउने हो र? होइन, कर्ता भर्ता ऊ हो, हुनै दिन्न भन्छ। हामीले यसमा के छलफल गर्ने? हुँदैन, सिधियो नि कुरा। जसलाई मेरो छोरो हो भनेको छ प्रधानमन्त्री भन्नेले, हामी कुनै अर्को धर्मेन्द्र देवलको कुरा गरौँ न बरु, किन हेमा मालिनी रुन्छिन् होला? हेमा मालिनी रुनुपर्ने किन? उनले हाँस्नुपर्ने अवस्था हो र? किनभने उनी सौतामाथि गएकी छिन् जसको जीवन डढेलो लागेको छ। रुने हक छ हेमा मालिनीलाई? अर्कालाई रोएर आफू हाँस्ने, अन्त्यमा त रुनै पर्दो रहेछ नि त। अर्कालाई रोएर आफ्नो हाँस्न पाइन्छ, अरूलाई हँसाउने भने आफूले अरूलाई रुवाउनु भएन नि त। त्यो छलफल गरौँ न बरु।
उता आगो लगाउँदा रुने रुन्छन्, यता घरमा आगो लाग्नेहरू हाँसेर नाचेर हिँडिरहेछन्। फेरि
हो, यसको बरु रहस्योद्घाटन गरौँ न, कसरी हाँस्ने अब यो?
हाँस्न नसुहाउने हो नि त अहिले, तर रातभरि नाचेर बिताए एमाले आज त्यहाँ।
अनि अब एउटा नेताको खुसियालीमा देशमा आगो लगाउने हो, एउटा केपी ओलीको आक्रोशले सिंहदरबार जलाउने हो, यस्तो न्यारेटिभ्स बन्यो नि त। मसँग कति साथीहरूले भने सिंहदरबार जलाएको होइन, संसद भवन जलाएको होइन, तर यहाँभित्र जुन किसिमको एउटा अपराध लुकेको थियो त्यो अपराधमाथि आगजनी गरेको हो भने। अनि मैले एउटा साक्षात्कारमा एउटा मित्रलाई भने तपाईँलाई यसमा गौरव छ भने, भाइकै उमेरको थियो, युवा थियो, उसलाई फिल भयो क्यार। कुन मान्छेले सिंहदरबार जलेकोमा, संसद जलेकोमा, जुडिसियरी जलेकोमा आनन्दित अनुभूति गर्दो हो ल भन्नु त। तर नेपालीहरू त्यहाँ पुगेछन् आज। त्यो त हाम्रो देशको इतिहास हो, त्यो हाम्रो देशको धरोहर हो। हाम्रो भन्नु त्यति मात्रै हो वास्तवमा बाँकी रहेको, अरू सबै त के छ हामीसँग?
तर त्यसमाथि पनि वितृष्णा फैलिने कुकर्म गरे नि त राजनीति गर्नेहरूले।
राजनीतिज्ञलाई पो प्रहार गर्नु पर्यो, न्यायाधीश जलाउनु पर्यो, केपी ओलीलाई जलाउनु पर्यो, सिंहदरबार जलाउने, त्यो त हाम्रो इतिहास हो नि, त्यो हाम्रो धरोहर हो। 50 वर्षसम्म चाहिँ फैसला रोकेर राख्ने न्यायाधीशलाई कारवाही गर न, त्यसमा हाम्रो सम्मति हुन्छ। तर सर्वोच्च अदालत जलाउनु पाइँदैन, हाम्रो देशको संरचना जलाउनु पाइँदैन। अब हामी कहाँ कहाँ घार्न घाटका भएनौँ। हिल्टन जल्यो, मिनबहादुर जल्यो, देशभरिका संरचनाहरू जले, अब कसरी उभ्याउने त हामीले त्यसलाई? हाम्रो सपना होइन त्यो।
उभिने स्थिति नै छैन डाक्टर साहब,
अनि त्यो कुरालाई त गौरव त गाउन सकिँदैन नि त।
अब खुट्टा टेक्ने स्थिति नै छैन, धेरै गाह्रो छ।
अनि हो त्यो जेनजीले गर्न सक्छ? त्यो राष्ट्रिय रूपमा सोचिनुपर्ने विषय हो। कसले गरेको थियो, किन गरेको थियो? लु हिल्टन होटल जलाइयो, 500को रोजगारी गयो। चन्द्रगिरी केबल कार जलाइयो, 700को रोजगारी गयो। मिनबहादुरका 21 अरबका क्षतिहरू भए, 15,000को रोजगारी गयो। 25-26 देशभरि होटल क्षेत्रको मात्रै 25-26 अरबको क्षति भन्ने छ। त्यसको पूर्ति कसले गर्छ, कसले लगानी गर्छ? सबभन्दा महत्त्वपूर्ण कुरा भोलि यो देशमा अर्को हिल्टन बन्छ त यहाँ, हायत पनि बन्दछ, अर्को हायत बन्छ त यहाँ। नेक्स्ट फेज आयो भनेदेखि अब बिग मार्ट जल्छ, सोल्टी जल्छ, नारायणहिटी जल्छ, अनि यही बहादुरी यही काम हाम्रो यस्तो भयो। हो, यसको उत्तर खोज्नु पर्थ्यो महाधिवेशनमा, यो भएन। खालि केपी ओली जित्ने कि हार्ने मात्रै भयो। केपी ओली जिते के हुन्छ, हारे के हुन्छ त भने नि। बरु हारे एमाले नयाँ बाटो लिन सक्छ, लिन चाहँदा आए फेरि लिन्छन् कि लिँदैन त्यो चाहिँ म अब विद्या भण्डारीको रिमोट भनेपछि त लिने भन्ने कुरा पनि भएन त्यहाँ त। अब कहिलेसम्म चाहिँ लोग्नेको नाममा स्वास्नीले, बाबुको नाममा छोराले रसगस गर्ने त राजनीतिको नाममा? हिजैदेखि यही भयो। त्यसो भने राजतन्त्र किन फालेको, राणातन्त्र किन फालेको त हामीले? योग्यता क्रम हुनु पऱ्यो नि त, 2 टर्मको सिस्टममा आउनु पऱ्यो, 70 इयर्सको एज बार हुनु पऱ्यो, पालो पाउनु परेन अरूले। मुकुन्द नेउपाने जस्तो केपी ओलीभन्दा पनि सिनियर नेताले के भन्यो भने केपी ओली बसेको पार्टीमा म किन बस्नु भनेर, त्यसो भने फर्केर किन आएको त फटा? हिजो पार्टी फुटाउने अनि त्यहाँ भने जस्तो भएन भनेर फर्केर आउने, बल्ल आएपछि केपी ओली चिन्ने, केपी ओलीलाई चिनेको थिएन मुकुन्द नेउपानेले, अझै केपी ओलीलाई चिन्न बाँकी थियो। हिजै माकुनेले पार्टी अरू सबै गएर पार्टी फुटाउने हुँदैन। मुकुन्द नेउपाने भनेको त संस्थापक नेता हो मालेको, त्यस्तो गर्न पाइन्छ? त्यसकारण त्यहाँभित्र पद्धति भएन। बैगुने केटाहरूको उदय त्यहाँबाट भएको छ, महेश बस्नेतहरू त्यहाँबाट आएका छन्, कृष्ण गोपाल श्रेष्ठको त्यहाँबाट उदय भएको छ, महेश बस्नेतहरू त्यहाँबाट आए, गोकुल बास्कोटाहरू त्यहाँबाट आए, मुकुन्द नेउपाने आफै पछि परे, अमृत बोहरा पछाडि परे, अष्टलक्ष्मी शाक्य हराएर गइन्। 101 त्यहाँ त्यागी नेताहरू थिए, इतिहास थियो, सारा कुराहरू थिए। त्यही उषा किरणले बरु मैले भनेको सुने, केपी ओली 14 वर्ष 14 वर्ष जेल भन्छन्, नरेश खरेल त 17 वर्ष बसेका हुन्, उनको त नामै आउँदैन, कतिले उनको नामै सुनेको छैन होला। अनि खोइ त मूल्याङ्कनको विधि। आज नरेश खरेलको मूल्याङ्कन हुँदैन भने भोलि उषा किरणको मूल्याङ्कन हुन्छ। बिन्द्या पाण्डे रोइराखेकी छिन् त्यहाँ। अझ पुगिराखेको छैन प्रदीप गेवालीलाई। के पुगेन प्रदीप गेवालीलाई? 3-4 चोटि चुनाव लडे, 3-4 चोटि मन्त्री भए, के के जाति भए, सचिव भए, कति छ योग्यता उनको? खोइ त योग्यताको मूल्याङ्कन गर्ने परिपाटी खोइ? त्यो प्रश्नको उत्तर पो आज खोज्नु पर्यो हामीले। महत्त्वपूर्ण कुरा चाहिँ यो जेनजी भन्ने विद्रोह किन आइपुग्यो, यसमा हाम्रो नेतृत्वको के भूमिका थियो? साँच्चै विदेशी हस्तक्षेप हो? साँच्चै केपी ओलीलाई विदेशीले नै यो ठाउँमा पुर्याएको हो? हो भने ती विदेशीहरू को हुन् त? आफू चाइनामा गएर हाम्रो भू राजनीतिलाई उपेक्षा गरेर एकपक्षीय रूपमा चाहिँ चाइनातिर ढल्किनु, रसियातिर ढल्किनु, हिजो चाहिँ यिनीहरूले नै अमेरिकातिर ढल्केर चाहिँ अमेरिकन एम्बेसीको अगाडिपट्टि नै we support the Ukrainian भनेर टाँसिरहेको देख्थ्यौँ हामी। र यिनीहरूले खुल्लम खुल्ला चाहिँ रुसको विरुद्धमा चाहिँ ल्याप्चे ठोकेका थिए। त्यस्तो गर्ने मुलुक हो हाम्रो यो? हाम्रो त समदूरी हो, असन्तुलन हो हाम्रो। हाम्रो भू राजनीति जटिल छ, त्यो अनुकूलको परराष्ट्र नीति हाम्रो हुनुपर्छ। यिनै प्रदीप गेवाली टाइपका मानिसहरू परराष्ट्र मन्त्री हुनाले यो भएको होइन। यो बुझ्न नसक्ने स्टेटमेन्टसिपको अभाव केपी ओलीमा पनपिएको हुनाले आज देश कोपित हुन पुगेको होइन, अनि सिंहदरबार जलेको होइन, यो होइन कारण। अनि यसको खोजीनीति गर्नुपर्ने कि नपर्ने? यसमा कार्यकर्ताले कस्तो धारणा बनाउनु पर्ने त? के भन्नुपर्ने, हामीले के बुझ्नुपर्ने? जस्तो मैले यति भने व्यक्तिगत ल्याकतमा मैले बुझेको बुझाइ प्रकट गरिदिएको हुँ। त्यसो भने एमालेको कार्यकर्ताले यसबारेमा के बनाइराख्छ, के बुझ्छ त? हिजो पार्टीले, पार्टीका महाधिवेशनहरूले, त्यहाँबाट आउने प्रतिवेदनहरूले यी कुराहरू चाहिँ झझल्को दिन्थे हामीलाई र त्यो अनुसार हामी आचरण गर्छौँ। आज के त? प्यालेस्टाइनको समस्या के हो त आज? अरब इजरायलको के हो त? डोनाल्ड ट्रम्पको के हो त? चिनको अहिलेको अवस्था के हो त? चाहिँदैन ज्ञान, बुझ्नु पर्दैन कुरो। खालि को जित्छ को हार्छ, मैले के पाउँछु कसले के पाउँछ, यति हो कुरो हो। यसलाई उनीहरूले वैचारिकरण गरेर लिएर आयो होइन, यो स्वार्थन्धता हो। पदमा मात्रै केन्द्रित हुने, स्वार्थमा मात्रै केन्द्रित हुने भ्रष्टीकरण विचलन हो यो। यसलाई हामीले देखाउन सक्नुपर्छ। यो आजको मूलभूत प्रश्न हो। अब एमालेको महाधिवेशन के प्रश्न हो? प्रश्नै होइन यो।
डाक्टर साहब, अब काङ्ग्रेस पनि महाधिवेशनको त नजिक छ। महाधिवेशन नजिकै गर्दा काङ्ग्रेसभित्र पनि एक खालको आन्तरिक टकराव बढेको छ। एमाले र काङ्ग्रेसको छलफलमा केही अन्तर छ?
तात्विक रूपमा त छैन, काङ्ग्रेसमा झन् ठुलो फटाइन्छ। किनभने महाधिवेशन आइतबार गर्ने कि सोमबार गर्ने, नियमित गर्ने कि विशेष गर्ने, पुसमा गर्ने कि फागुनमा गर्ने भनेर झगडा गर्ने हो काङ्ग्रेसको स्थिति। महाधिवेशन नगर्ने, किनभने जोड घटाउ गर्ने, भर्सक नगर्ने, गरिहाल्नु पर्यो भने पावरमा बसेर गर्ने, अनि दुष्प्रभावित पार्न सजिलो हुने र आफ्नो अनुकूलको नेतृत्व चयन गर्ने, यही कुरा होइन। अनि त्यसो भने काङ्ग्रेसको महाधिवेशनको के अर्थ छ? उनीहरूले गएको 4 महिना केमा लडे ल भन्नु त? मङ्सिरमा गर्ने कि पुसमा गर्ने कि चुनाव पछाडि गर्ने कि चुनाव अगाडि गर्ने, यो विषय हो। भनेपछि तात्विक रूपमा काङ्ग्रेस र एमालेको महाधिवेशन सम्बन्धी मुद्दामा के फरक छ त? त्यहाँ पनि प्रपञ्च गरेर केपी ल्याउने कुरा हो, यहाँ पनि प्रपञ्च गरेर कि देउपा ल्याउने कुरा हो कि देउपा अनुकूलको पात्र ल्याउने कुरा हो। अनि यो विषय हो, यो नियमित महाधिवेशन होइन, आवधिक रूपमा गर्नुपर्ने होइन यो। यसको समीक्षा मात्रै गर्ने हो नि त महाधिवेशनमा, यसलाई लिएर लड्ने हो। ल 4 महिना काङ्ग्रेसले अरू के गर्यो मलाई भन्नु, के गर्यो ल भन्नु? यो 4 महिना के गर्यो काङ्ग्रेसले? मङ्सिरमा हुने कि पुसमा हुने कि चुनाव अघि हुने, चुनाव पछाडि हुने, विशेष हुने कि नियमित, यति होइन। अनि यो एजेन्डा हो। अब हामीले मिसलिड गर्नु हुने, फटारलाई नङ्ग्याउनुपर्छ हामीले। अब महाधिवेशन कहिले गर्ने पनि एजेन्डा हुन्छ, टक टक गर्ने, कुनै प्राविधिक अस्वाभाविक अप्रत्याशित केही भयो भने, यस्तो कुरा भयो भने 15 दिन अगाडि 15 दिन पछाडि हुनसक्छ। त्यो कसैको हातमा हुँदैन। कहिले भुइँचालो आउला, कहिले अनिष्ट होला, कहिले बाढी आउला इत्यादि होला, कहिले विदेशी हस्तक्षेप होला, के के होला माने। अहिले के अवस्था छ यहाँ?
हुँदा हुँदा क्रियाशील सदस्यको फारममै लडिरहेछ काङ्ग्रेस।
अनि त्यस्तो हुन्छ, किन काममा छैन नि त उनीहरू, खालि प्रपञ्च। अब चुनाव भनिहाले त, अब हाम्रो डाक्टर सुनिल शर्माले नै भनेको छ नि, प्रकाश उदाहरणको लागि प्रकाश शरण महत दुनियाँमा कुनै क्लासको मोनिटर पनि जितेको छैन उनले, तर पदभन्दा तलतिर उनी एक दिन पनि छैनन्। खुल्लम खुल्ला चुनाव हारेका छन्, पार्टीको प्रवक्ता हुन्छन्।
अब उहाँ चुनाव हारेको राजदूत बनाएर अस्ट्रेलिया पठाउँछन्। सांसद भइसकेको व्यक्ति न्यायाधीश हुन्छ। त्यसको जगमा जेनजी विद्रोह भएको छ, यो हो नि त कुरा। त जेनजी विद्रोह भयो, कोपमा त देश पऱ्यो नि त। We don't deserve that. हामी त्यस्तो अपराध केही गरेको छैन। के गरेको छ निमुखो नेपाली जनताले? मोज मस्ती उनीहरू गर्ने, ऋण त जनताले बेहोर्नु पऱ्यो होला नि त। यसको उत्तर खोज्नुपर्छ आज। बाँकी गफ हो, गफ मलाई गर्ने फुर्सद छैन, अब म गफ गर्न सक्दिनँ। यो हो नि त कुरा। सरकारमा भएका मन्त्रीहरू के भन्छन्? हामी के गर्न सक्दैनौँ, निर्वाचित भएर आउनु, सरकारमा बस्नु, आफ्नो माग आफै पुरा गर्नु।
यसको उत्तर कहाँबाट खोज्ने डाक्टर साहब?
होइन, यसको उत्तर त सम्बन्धितले दिनुपर्छ भनेर दबाब दिने हो भने हाम्रो काम त बौद्धिकको काम के हो त? बौद्धिकको काम प्रतिपक्षमा मिलेर जनताको आवाज उठाइदिने, यही हो नि हाम्रो काम।
तर यत्रो आवाज, यत्रो विद्रोहलाई त लगेर खुट्टामा सुताइदिए जेनजीका नाउँमा भएको। साँच्चै भन्ने हो भने योबाट धेरै परिवर्तनकारी कामहरू पनि, सुधारका कामहरू पनि हुन सक्नु पर्थ्यो। जुन खालको देशलाई क्षति भयो, यो क्षतिबाट उठ्ने खालको एउटा उपलब्धि राजनीतिक रूपमा देखिनु पर्थ्यो। तर खरानी मात्रै थुपारेर खुट्टा ढोग्ने काम भयो जेनजीका नाममा। अब जेठो छोरो भन्दैकै भरमा राज्य चल्ला कि नचल्ला त्यो अर्को कुरा हो, तर यो आन्दोलनले जुन खालको परिवर्तन दिनुपर्ने हो त्यो त देखिएन। भनेपछि अब यो खोज्ने, यसको जवाफ लिने ठाउँ त कहीँ पनि भएन नि त डाक्टर साहब। राजनीतिक दलहरू पनि यति कमजोर र गैर जिम्मेवार छन्, नेता कार्यकर्ताहरू हिलामा सुतेको देखियो एमाले काङ्ग्रेसको अवस्था हेर्दा। वैकल्पिक हौँ भन्नेहरूको सबैको पन एक खालको एक्लै राजा एक्लै वीर देखियो। भनेपछि निकास दिनुपर्छ, मिल्नुपर्छ र यो आन्दोलन, यो विद्रोह जस्तो खालको भयो, यसबाट देशलाई उठाउने किसिमको परिवर्तनको अनुभूति हुने गरी सुधारका प्रयत्नहरू हुनुपर्छ भन्ने ठाउँ त काहीँ पनि देखिएन नि त। त्यो खालको बत्ती बालेको कसैले पनि पाइएन। भनेपछि अब आशा गर्ने र त्यो बत्ती बाल्ने स्थिति कहाँनिर देख्नुहुन्छ तपाईँ?
अब यो त यो समस्या कहाँ पनि छ भने यस्तो चिज किन यसरी देखिन्छ भन्नेमा पनि छ नि त। म त सबै कुरा छ्याङ्गै देख्छु, किन यस्तो भयो, कसरी यस्तो भयो, यसको निकास के हुन्छ भन्ने कुरा म त छ्याङ्गै देख्छु। यो आगो कसले बालेको हो त? मेरो घरमा मैले आगो लाएँ भने त्यो निभाउने कसले त? कि छिमेकी ल्याएर निभाइदिनु पर्यो कि म त्यही घरमा जलेर मर्नु पर्यो? यही मात्रै उपाय छ नि, नत्र मैले मेरो घर जलाउनु मिल्छ? मलाई घरमा झगडा भयो अनि मेरो घरमा आगो लाउनु मिल्छ? त्यो गरे नि त यिनीहरूले। घरमा झगडा भयो, उनीहरूले आगो लगायो नि त। प्रथम कुरा त्यहीँ गल्ती थियो। त्यो गल्ती जसले गल्ती गर्यो उसले नै सुधार्ने हो, जहाँबाट गल्ती भयो त्यहाँबाट नै सुधार्ने हो। यो स्थिति जसले ल्यायो त्यसले नै यसलाई सम्हाल्ने हो। यो स्थिति जेनजीले ल्यायो मानिलिउँ, अनि जेनजी नेतृत्वमा छ त। खुट्टा ढोगी ढोगिकन यी मेरी आमा हुन् भनी भनिकन अनि यो मेरो जेठो छोरो भन्नेहरूको बिचमा यो मोलतोल भइरहेछ। कुरा यो हो त। यो आगो लगाउने त जेनजी होला नि त, अनि आगो निभाउने को त त्यसो भने? आफू बस्ने घर जलाएर अनि आफू त्यसको घुम्ने कुर्सीमा गएर बस्छु भन्ने सपना नै व्यर्थ थियो नि। साधुले त्यो बुझेर बस्ने कुर्सी पनि छैन, कहाँ गएर बस्नु भन्ने बुझेरै बालेन शाह होस् अरू शाहहरू हुन् सिंहदरबारभित्र छिर्ने चाहिँ आँट गरेनन् र काल्पनिक पात्रहरू उनीहरूले त्यहाँ ल्याइदिए। हामीले भ्रम पाल्यौँ, यिनीहरू नै जेनजीका प्रतिनिधिहरू हुन्, यिनीहरू जेनजीका प्रतिनिधिहरू हुन्। यसको सबै जिम्मेवारी जेनजीले लिनुपर्छ। त्यसकारण मैले भनेको थिएँ सबभन्दा पहिला 7वटा सूत्र बनाउनु पर्यो। त्यो अनुसार जेनजीले यसलाई निर्दिष्ट गरेर के कारणले आगो लगाएको थियो त्यो कारण चाहिँ सम्बोधित हुनु पर्यो भने हो कि होइन? अब अहिले आएर सुदन गुरुङ के भन्दैछन्, त्यसो भने संसद पुनर्स्थापना हुनु पर्यो, संविधान संशोधन मार्फत समस्याको समाधान झिक्नु पर्यो आज आएर भन्दैछन्।
झिक्नु पर्यो, 70% हाम्रो प्रतिनिधित्व हुनु पर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा 70% हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्दैछन् उनी।
कसले दिने त त्यो प्रतिनिधि अब आएर?
अन्तरिम संविधान जारी गर्नुपर्छ भन्न थाल्यो।
अनि त्यसो भने तुरुन्त मलाई प्रधानमन्त्री बनाउनु पर्यो, सात सूत्र हाबी हुनु पर्यो, सबै बाटो म देखाइदिन्छु। किनभने मैले भनेको कुरा मिल्यो नि त यहाँ। मैले सुरुमा भनिरहेको थिएँ यसको नेतृत्व चाहिन्छ, यसको विचार चाहिन्छ, यसको संरचना चाहिन्छ, अन्तरिम संविधान हुनु पर्यो, अन्तरिम सरकार हुनु पर्यो, अनि निर्वाचनमा जानु पर्यो। सातवटा सूत्र भन्दै आएन मैले, कुरो त सही रहेछ नि त। अब जसलाई उनीहरूले प्रधानमन्त्री बनाए उनी के भन्छन्, जेनजीका एजेन्डा मेरा विषयवस्तु होइन। अनि के चाहिँ विषयवस्तु हुन् त?
अब चुनावको मिति घोषणा गरिएको छ, चुनाव हुनै दिन्न भन्छन् जेनजीका प्रतिनिधि।
अनि हुन्छ केही कुरा?
गृहमन्त्रीमाथि धारे हात लाएर खनिएको खनियै छन्।
हुन्छ त यहाँबाट केही कुरा?
ओम प्रकाश अर्यालले घात गरेको यो सब आन्दोलनमाथि विश्वासघात गर्ने मान्छे नि अहिलेको गृहमन्त्री हो भनेर सार्वजनिक रूपमा बोले उनले।
होला त अब हामी यसमा के गर्न सक्छौँ बाबा? हामीले त एउटा सूत्र बताइदिएको थियो हिजै, जस्तो अहिले उनीहरूले चाहिँ 70% भने यस्तो सम्भव थियो, किनभने उनीहरूले सम्पूर्ण कुरा आफ्नो हातमा लिएका थिए, राज्यसत्ता कोल्याप्स भइसकेको थियो, सबैले हात उठाइसकेको स्थिति थियो, जे उनीहरूले चाहे त्यो हुन्थ्यो, त्यो अनुसारको सरकार बनाइदिएको भए आजको कुरा हुन्थ्यो त। र यो हाम्रो एजेन्डा छ, यो अनुसार गर्ने शर्तमा तपाईँहरू सरकार चलाउन सहमत हो भनेदेखि गो एहेड भन्ने कुरा हुन्थ्यो। होइन भने मैले त भनेकै थिएँ सुदुन गुरुङ आफै भए पनि हुन्छ, किन ओम प्रकाशलाई किन बनाएको त? मिराज ढुङ्गानालाई बनाइदिएको भए हुन्थ्यो, त्यो दाल थियो विराटनगर उसलाई बनाइदिएको भए हुन्थ्यो, कसैलाई पनि बनाइदिएको भए हुन्थ्यो। तर जसलाई बनाइदिएको छ वान अल रङ मान्छे छन् त्यहाँ, अनि रङ मान्छेले राइट कदम लिन सक्छ त भने। जेनजीको आइडियोलोजी नै बुझाएको छैन, ऊ जेनजी उमेर समूहकै होइन, ऊ जेनजी विद्रोहबाट आएकै छैन, ऊ त आकस्मिक रूपमा कहाँबाट कहाँबाट आइलागेको छ, अनि उसले कसरी त्यो काम गर्छ त? भनेपछि यसको जिम्मेवारी कसले लिने हो त भोलि? त्यसकारण बेला बितिसक्यो, हामी जम्मै भएर अब निर्वाचनलाई चाहिँ गन्तव्य बनाउनुपर्छ, चाँडोभन्दा चाँडो देशलाई निकास दिनुपर्छ। अहिलेलाई यति उपाय छ, फर्केर आउने हो भनेदेखि फेरि जिरोमा जान्छ। जिरोमा जानु भनेको खरानी हुनु हो,
डाक्टर साहब, अब निर्वाचनले निकास दिन्छ भन्ने कुरा पनि एउटा हो, त्यो अहिले हामीले अपनाएको प्रणाली पनि त्यही हो, यसलाई सही ट्र्याकमा लाने विधि पनि त्यही छ प्रणाली अन्तर्गत हेर्ने हो भने। तर निर्वाचनले नै समस्याको समाधान दिएको इतिहास पनि त छैन। यो देशमा धेरै पटक संसद विघटन भएको छ, धेरै पटक अन्तरिम सरकार बनेको छ, धेरै पटक मध्यावधि भएका छन्। अब धेरै पटक निर्वाचनका परिणामहरूले यस्ता खालका अस्थिरताका गम्भीर सवालहरू पनि इतिहासमा देखाएको छ। भनेपछि भोलि पनि त्यो हुँदैन भन्ने के ग्यारेन्टी छ र?
होइन, त्यो प्रश्न होइन नि त। जहाज अप्ठ्यारोमा पर्यो, अब फोर्स ल्यान्डिङभन्दा उसँग केही पनि विकल्प छैन। त्यहाँबाट उछिटिएर एकजना बाहिर आएर ज्यान बचाउन सक्छ, जुन कुरा चाहिँ एयर इन्डियाको हकमा 4 महिना अगाडि भएको थियो। मान्छेले कल्पनै गरेको थिएन कि त्यहाँबाट हाम फालेर एउटा मान्छे बाँच्ला भनेर, तर बाँच्यो, बाँकी त मरे, ती आगो लाग्यो। हामीसँग त्यति मात्रै विकल्प छ। ल निर्वाचन रोकौँ, अनि के हुन्छ त? निर्वाचनले समाधान दिँदैन। यस्ता कुरा त हामीले हिजै गऱ्यौँ नि। हामीले के भन्यौँ? समस्याको जड राजा हो, हिन्दू राज्य हो, केन्द्रीकृत व्यवस्था हो, यही भन्यौँ होइन? ती जम्मै हामीले हटायौँ, समाधान छैन त नि। भनेपछि प्रणालीमा समस्या नै होइन नि त, आचरण र संस्कारमा समस्या हो। हामीले आफ्नो आचरण संस्कार सुधारेकै छैन। उही केपी ओली, उही शेरबहादुर देउपा, उही अर्को, उही अर्को, अनि त्यही व्यक्तिले अर्को प्रवृत्ति कसरी सम्भव हुन्छ? मलाई उल्टाए पनि पल्टाए पनि सुरेन्द्र केसी हुँ, यही कुरा म भन्छु। पत्रकारको कुरा पनि कति मैले नै पत्रकारसँग लगातार 10 वर्ष भइसक्यो कुराकानी गरेको, एउटा पनि परिवर्तन आएको मलाई थाहा छैन त। अनि त्यही प्रश्न उल्टाउँछ, त्यही प्रश्न पल्टाउँछ। दिल्लीमा 1 महिनादेखि बसेको छु, सुरेन्द्र केसीले काठमाडौँमा मुख खोलेका छन्, यसको के दबाई छ मलाई भन्नु?
यसको दबाई छैन।
अनि आफू चाहिँ उपचारमा नजाने, अरू चाहिँ जहिले पनि बिरामी भन्न थालियो भनेदेखि परिणाम कसरी आइपुग्छ त? सबैले मलाई यही कुरा भन्छन्, तपाईँ दिल्लीमा हुनुहुन्छ, कसरी काठमाडौँमा मुख खोलेको यो भनिदिनु पर्यो। म भनेको भने जसले गर्छ उसलाई नै भनेको छु, उही बदलिँदैन, क्यार नै हो। त्यस कारणले हाम्रो समस्या हो यो, आचरणको समस्या हो। हामीले यो आचरण बदल्नै पर्छ, हामी बदलिनै पर्छ क्या, नभए यो देश सकिन्छ। र मेरो विचारमा त यो देश सिद्ध्याउने खेल हो। अब एउटै विषय केन्द्रित छ, यो देश सक्ने कि यो देश बचाउने, यो मात्रै हाम्रो दायित्व। चुनाव हुने कि नहुने भन्ने कुरा गौण हो। हामी सुध्रेनौँ भनेदेखि चुनावबाट पनि केही हुँदैन, अचुनावबाट पनि केही हुँदैन। किनभने समस्या चुनावमा छैन नि त, समस्या त हामीमा छ। हामी सुध्रिनु पर्यो, हामी सुध्रिनेपट्टि भएनौँ। त्यसकारण मैले केपी ओलीको विकल्पमा मैले एउटा अपेक्षा गरिराखेको, त्यत्रा प्रतिनिधिहरू तिनीहरूमा अलिकति देखिरहेछ तेह्रथुममा के भइरहेछ, ताप्लेजुङमा के भइरहेछ। अब योगेश भट्टराईको ताप्लेजुङ जाने स्थिति छ कि छैन, मधेसमा चुनाव हुन्छ कि हुँदैन, ती प्रश्नहरू गम्भीर छन् नि त। जहीँ तहीँ भनौँ न, अस्ति महेश बस्नेत चाहिँ सिमरा जाने भन्ने कुरा भयो, कस्तो आगो बल्यो त। भोलि केपी ओली जालान् यही कुरा होला। भनेपछि कोर्स अलिकति करेक्सन गर्नु पर्यो नि त।
अब त झन् चर्को हुन्छ भनिरहेछन् मान्छेहरू।
अनि
एमाले जे निर्णय गरो यो झन् चर्को हुनेवाला छ भनिसके मान्छेले।
त यहाँ हो नि त समस्या त, किन बुझ्दैनन् त उनीहरू? त्यो प्रश्न हो नि त, बाँकी त गौण कुरा हो। हो, यसको उत्तर चाहिँ म खोजिरहेको हुन्छु।
ओलीलाई अध्यक्ष बनाएर गाउँ आउने प्रतिनिधि कसरी गाउँमा बस्छन् हेरौँलासम्म भनिसकेको देखियो, सामाजिक सञ्जालमा त्यसो भनेको देखियो।
अनि त योभन्दा बढी त ती प्रतिनिधिहरूले सामना गरिरहेको होला नि त, किन उनीहरूले आफ्नो विचार चाहिँ बदल्दैनन् त? यो हो नि त। यहाँ मतदान ओलीलाई गर्छन् अनि उनीहरू बाटैमा कुटिन्छन्, अनि त्यो कुट्ने गरी किन उनीहरू मतदान गर्छन् त? यो प्रश्न किन उनीहरू चाहिँ ठिकसँग हृदयङ्गम गर्दैनन्? यो हो नि त आजको प्रश्न त। अब कहिलेसम्म हामीले शास्त्रीय कुरा मात्रै गर्ने? हामीले त धरातलीय यथार्थमा आफूलाई उभ्याउनु पर्यो, हामी बदलिनु पर्यो
डाक्टर साहब, यो एउटा कुरा भयो। अब अर्को कुरा, यसैमा पानी, यस्तै पानीमा माछा मार्नुपर्छ भन्ने राजावादीहरूको पुरानै अभ्यास बेला बेला जब यस्तो हुन्छ अनि सडकमा आउने, भ्रमणतिर लाग्ने, अनि राजावादी हुँ भन्नेहरू पनि दोहोरी लत्ता सडकमा गर्न खोज्ने यस्ता प्रवृत्तिहरू विगतदेखि नै भइरहेका छन् र अहिले पनि यो सुरु भएको छ। आफ्नै श्रीमतीसहित राजा ज्ञानेन्द्र मुलुकको यो परिवेशका बीच भारततिर लागेका छन्। उनी भारत जानुलाई सामान्य यसो हेर्न रहर लाग्यो होला, भारत घुमेर आउँ भनेर तीर्थाटनमा गएका हुन् भन्ने मात्रै बुझ्ने कि यसको राजनीतिक अर्थ पनि हुनसक्छ। उनी अहिले यही बेला भारत जाने कुरालाई तपाईँले कसरी लिनुभएको छ?
होइन। अब त्यसको त उनीहरूको त राजाहरूको त वैवाहिक सम्बन्ध सम्पूर्ण कुरा भारतमै हो, जमालाई थाहा छ होइन। धार्मिक हिसाबले पनि भयो यावत कुराहरू हुन्, उनको के हो त्यो प्रश्न नभइकन भन्नुको त्यत्रो अर्थ बन्दैन। किन गइरहेको हुन्छन्, आइरहेको हुन्छन्, नेताहरू जाँदा हुने, शेखर कोइराला जाँदा हुने, अर्को जाँदा हुने, ज्ञानेन्द्र किन जानु नहुने भन्ने सन्दर्भबाट पनि हेर्नुपर्ने हुन्छ। तर मलाई चाहिँ एउटा प्रश्न आयो हिजो के भने, डाक्टर साहब तपाईँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ, डेमोक्रेसी मान्नुहुन्छ, डेमोक्रेसीमा त भिन्न मतको पनि स्पेस हुने हो, तपाईँको कार्यक्रममा कि हृदयेन्द्रको अन्तर्वार्ता आउनु पर्यो कि पारसको अन्तर्वार्ता आउनु पर्यो भने, अनि त्यसको जवाफ मैले लिखितै दिएँ आज। र के भने भने यो कार्यक्रममा आउनु पर्यो भनेर ज्ञानेन्द्रसँग एपोइन्टमेन्ट मैले मागेको मात्रै 2 वर्ष भयो। तिमी मार्फत अब म हृदयेन्द्र र पारससँग पनि समय माग गर्छु, तिमी मिलाइदेऊ, रूपान्तरण कार्यक्रममा म उनीहरूलाई जोड्छु। अब उनीहरूको भित्र के छ? मान्छेको अपेक्षा एउटा छ, अनर्थ लागिराखेको हुन्छ। यसलाई अर्थपूर्ण बनाउनको लागि कतिपय कुरा यसरी खुलासा पनि गर्नुपर्ने रहेछ। तर यसको वास्तविकता त यही हो। ज्ञानेन्द्रसँग पनि हामीले भेटघाट गऱ्यौँ, अनेक कुराहरू भए, तर जय जयकार नै मन पर्दो रहेछ राजाहरूलाई भन्ने कुरा देखियो। जय जयकार गर्नेहरूले नै राजतन्त्रलाई यहाँ पुर्याएका हुन् नि त। त्यसकारण मैले के भने भने नेपालमा राजाको कुरा गर्नेहरू नक्कली राजावादी थिए तिमीहरू। त्यो कुनै पनि बहादुर, सूर्यबहादुर भने पनि, लोकेन्द्र बहादुर भने पनि, कमल बहादुर भने पनि, भेगबहादुर भने पनि, आज मात्रै मैले भेगबहादुरको साक्षात दाई भन्थे, उहाँलाई पनि मैले भेटेको थिएँ सडकमा। तर ट्रु राजसंस्थावादी चाहिँ या त बिपी थिए, त्यसपछि उनकी नातिनी मनिषा छिन्, विपिन कोइराला छन्, प्रकाश कोइराला छन्, जसलाई राजाले सबैभन्दा बढी प्रताडित गरे। यही हो नि त कुरा।
यही हो कुरा, यही हो। हिजो राजेश्वर देवकोटा थिए, त्यस्तै भयो उनको।
बिचरा राजेश्वरको कुन हालत भयो?
हिजो राजेश्वर थिए, आज प्रकाश कोइराला छन्, उस्तै छ हालत।
त्यस कारण जुन अघि हामीले एमालेको कुरा गऱ्यौँ, जुन अरू मालेहरूको कुरा हामी गर्दैछौँ, राजाको कुरा पनि यही हो। जबसम्म यो गुह्य कुरालाई बुझिँदैन, कुनै राजा भारत गए पनि नगए पनि केही फरक पर्दैन। राजावादीहरूले पनि यसलाई वैचारिक रूपमा बुझ्नुपर्ने हुन्छ। उनीहरूमा वैचारिक शुद्धिकरण चाहिन्छ, वैचारिक जागरुक र चेतना चाहिन्छ। राज संस्थालाई कसरी हेर्ने, उसको योगदान के हो, उसले इतिहासमा गरेको योगदान के हो, उनीहरूले यो देश कसरी निर्माण गरेका हुन्, उनीहरूले देश बनाउने अनि उनीहरूले चाहिँ तिनै राजाहरूलाई चाहिँ दुत्कार्ने भनेपछि के यो देश निर्माण गरेर उनीहरूले गल्ती गरेका हुन् त? यसमा विचार विमर्श गर्नु पर्यो नि त। खालि कि गुण कि दोष, कि जय जयकार गर्ने कि दुत्कार्ने, कि शालिग बनाउने कि शालिग तोड्ने। अब शालिग तोड्न सिकाए यिनीहरूले नै। हिजो देखिरहेको चाहिँ प्रकाश दाहालको शालिग तोड्दै थिए बिचरा त्यो युवाको, किनभने तोड्न सिकाएको थियो नि त उनीहरूले। पृथ्वीनारायण शाहको शालिग तोडे पोखरामा, लखन थापाको शालिग पनि तोडियो, वीरेन्द्रको शालिग तोडे, प्रकाश दाहालको शालिग पनि तोडियो। शालिग जति केही पनि रहँदैनन् भोलि यो देशमा। शालिग त इतिहास हो नि त। एउटा निरङ्कुश राजाको शालिग त्यहाँ छ भने यो एउटा निरङ्कुश राजा हो र यो यस्तो खालको निरङ्कुश शासन चलाउँथ्यो। आज मैले सोसियल मिडियाबाट देखिरहेको थिएँ, कहाँको राजा रहेछ, एउटा क्रूर राजा, आज बिहा गर्ने, त्यो महिलालाई राति नै फाँसी दिने अनि फेरि अर्की ल्याउने, फेरि फाँसी दिने, फेरि अर्की ल्याउने र दिनको एउटा रानी उसलाई चाहिने। कतिपय अफ्रिकी मुलुकमा अहिले पनि त्यो अभ्यास छ भनेर म सुन्छु।
यही हो राजतन्त्रको इतिहास। तर उनीहरूले ठुल्ठुला त्याग बलिदान पनि गरेका छन्। आगरा फोर्ट भ्रमण गरेँ क्या मैले योचोटि। ताजमहलको कथा मलाई त्यहाँको चाहिँ इन्टरप्रेटरले सुनाउँदै थियो। संसारभरिको सोना जवाहरात चाँदी बटुलेर ताजमहलको निर्माण गरिएपछि मुगल साम्राज्य टाँट पल्ट्यो र औरङ्गजेबले आफ्नै बाबु शाहजहाँलाई चाहिँ लगेर त्यहाँ लगेर चाहिँ हाउस एरेस्ट गर्यो। त्यसका क्रममा बनाइएको यो आगराको किल्ला हो, भयङ्करको किल्ला, इतिहास हो नि त यो। त्यो आगरा किल्ला नै तोडेको भए यो कुरा म कसरी देख्थेँ होला र? न ताजमहलको महिमा मलाई थाहा हुन्थ्यो। इतिहास हो नि। हामीले चाहिँ सिंहदरबार जलाउनु पर्ने, सर्वोच्च अदालत नै जलाउनु पर्ने, हिल्टन नै जलाउनु पर्ने। हिल्टन गलत तरिकाले बनेको हो भने त्यसलाई दण्डित गर न, त्यसमा बहादुरी हुन्छ। हिल्टन जलायो भने त दुनियाँको रोजगारी गुम्छ, अघि पनि भन्यौँ। तर हामी प्रारम्भिक चरणमा भन्ने देखियो।
होइन, गलत तरिकाले बनेकामा त हातै हालेनन् काहीँ पनि, द्वारिका ठडिरहेकै छ,
अनि अनि
40 वर्षको मुद्दा,
भनेपछि
त्यो के भएको कोही भन्दैन।
भन्दैन त, भनेपछि यसबाट त अनि यो त एउटा प्रोपागेन्डाको भरमा अब त्यही युलन्स स्कुल भने क्या अरे, त्यसमा एक रुपियाँ लगानी छैन अरे चाहिँ आर्जु, यो आर्जुको भन्दै, यो आर्जुको छोराको भन्दै, यो फलानु भन्दै, त्यतिको भरमा लगाइदिए आगो।
हिल्टन लगाइदियो आगो। एउटा के कार्यक्रममा अतिथि मात्रै राखेको छ, सल्लाहकार समितिको बोर्डमा राखेको रहेछ उनलाई, त्यत्तिकै भरमा आगो लगाइदियो।
त्यस कारण टोटल समीक्षा गर्नु पर्यो, भन्नु पर्यो कुरा यो हो। जेनजीको नाममा जुन किसिमको आक्रोश व्यक्त भएको छ त्यो कुरालाई म अस्वाभाविक ठान्दिनँ, तर त्यसको लक्ष्य चाहिँ प्रष्ट हुनु पर्यो, त्यसलाई म अस्वाभाविक ठान्छु र यो देश सिद्ध्याउने खेल हो भन्ने ठान्छु म। मेरो ठम्याइ हो यो। अब के हो साथीहरूले नि प्रश्न पार्नुपर्छ।
डाक्टर साहब के भन्न चाहनुहुन्छ त यो बेला सबै सर्वपक्षीय सरकारको कुरा गर्ने, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्छ विकल्पमा भन्ने पनि छन्। अब संसद पुनर्स्थापनाको मुद्दा ओलीले त आमसभाबाट यो आन्दोलन हो भने महाधिवेशनलाई उनले आन्दोलनको रूपमा, संसद पुनर्स्थापनाको आन्दोलनको रूपमा उनले बुझेका छन्। शेखर कोइराला पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्रका शेखर कोइराला समूहले पनि संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान सुरु गरौँ भन्ने समाचार पनि आइराखेको छ। काङ्ग्रेसको देउवा पङ्क्तिले रिट हालेको छ, दायर गरेको छ सर्वोच्चमा। भनेपछि अब काङ्ग्रेस पनि पुनर्स्थापनाको कुरातिर लम्केको हो कि भन्ने देखिन्छ। यसरी हेर्दा अब एकातिर संसद पुनर्स्थापनाको कुरा छ, अर्कातिर राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ भन्ने कुरा छ। अब यो विकल्पमा समाधानका विभिन्न कुरा भनेर यी कुराहरूलाई अगाडि बढाइएको छ। यी कुराहरू बजारमा जो चर्चामा आएका छन् यिनलाई मनन गर्दै डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ?
सबभन्दा राष्ट्रको पक्षमा चाहिँ संसद पुनर्स्थापना नै हुन्छ, राष्ट्रको पक्षमा। तर यो राष्ट्र अराष्ट्रसँग मात्रै सम्बन्धित छैन, जुन किसिमको विस्फोट र विद्रोह भएको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। तिनले देखाएको आकांक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ त भनेपछि सर्वदलीय सर्वपक्षीय दोस्रो विकल्प देखिन्छ। अब तेस्रो विकल्प चाहिँ यही सरकारलाई विस्तार गरेर जे अहिलेसम्मका कमजोरी र अभावहरू छन् त्यसलाई पूर्ति गर्दै निर्वाचनमा पठाउने वस्तुलाई, यी तिनवटा विकल्प म देख्छु। अब कुन विकल्प हाबी भएर जान्छ, यो परिवेश ल्याउनेहरूको खेल चाहिँ के होला जस्तो मलाई लाग्छ भने अन्यल र अस्थिरताका बीचबाट नै सिध्याइदिने देशलाई। हामीले यसलाई थाहा पाउन सक्नु पर्यो, चिन्न सक्नु पर्यो। अन्यल र अस्थिरतालाई प्रवर्धन गर्नु भनेको देश सिध्याउने कुरा हुन्छ। तिनवटा मध्ये कुनै पनि विकल्प छनौट गरे केही पनि फरक पर्दैन। यसैलाई विस्तार गरेर पूर्णता दिन सकिन्छ, संसद पुनर्स्थापनाबाट पनि एउटा वे आउट निकाल्न सकिन्छ, सर्वदलीय सर्वपक्षीयबाट पनि समस्याको निकाल। तर अहिले अड्काउने र पड्काउने कुरातिर हामी कसैले जानु हुँदैन, किन त्यसले देशलाई क्षति हुन्छ। परिपक्वता चाहियो हामीमा पनि। जति गल्ती गऱ्यौँ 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 हामीले, जस्तो एमाले त्यो सुधारला कि भन्ने जस्तो थियो, सुधारेन। काङ्ग्रेसमा सुधार आउला कि भन्ने थियो, त्यो छैन, किनभने उनीहरूले चाहिँ 21लाई लक्ष्य गरेर चाहिँ उम्मेदवारहरूको नामावली पठाएकोमा 90% पुरानै छ।
पुरानै छन्, त्यति सिफारिसमै मात्रै पनि ठुलो पैसाको खेल भन्ने छ।
अनि अनि भनेपछि त
हिजो एकजना सिफारिसमा परेका मित्रसँग भेट भएको थियो, नाम नभनिदिनु तर मैले 3 लाख बुझाएँ, सिफारिसका लागि मात्रै 3 लाख बुझाएको भनेर उनले नेपाली काङ्ग्रेसका प्रतिनिधि हुन् मसँग भनेका थिए।
ल अब जेनजीका मन्त्रीहरूले पनि त पद किनेको भन्ने कुरा आयो नि त फेरि। त्यसो भने त
सुदूरपश्चिमतिरका एकजना काङ्ग्रेसका प्रतिनिधिले मसँग हिजो भनेको डाक्टर साहब,
बुझेँ, त्यो प्रवृत्तिको विरुद्धमा जेनजी विद्रोह होइन, उनीहरूले पनि त पैसै बुझाएर मन्त्री प्रधानमन्त्री भयौँ भन्ने भनाउने हरकत त हामीले सुन्यौँ नि त। भनेपछि त हामीमा त रूपान्तरण त देखिएन, सेम आचरण दोहोरियो।
भनेपछि विद्रोहको औचित्य के भयो? जब विद्रोहले औचित्य सिद्ध गर्न सकेन भने यी त शास्त्रीय मान्छेहरू हुन्, बेइमानहरू, पद किनेर मन्त्री प्रधानमन्त्री राजदूत हुनेहरू, स्वास्नी सालीहरूलाई बोकेर बनाएर हिँड्नेहरू, छोरा बुहारीलाई जोडेर हिँड्नेहरूबाट त हामीले अपेक्षा गरेकै केही थिएन। तर यिनीहरूलाई जलाउनको लागि सिंहदरबारमा आगो लगाइएको थियो, तर यिनीहरू त्यहाँबाट चाहिँ भुतभुतिँदै आएर फेरि जिउँदैछौँ हामी भन्न पो थाले त केटाहरू त। त्यो हो नि त प्रश्न त। यसको उत्तर खोज्ने कि नखोज्ने? यसको उत्तर खोज्नुपर्छ र यसको उत्तर दिने जिम्मेवारी जेनजीको हुन्छ। यिनीहरू त यस्तै हुन्, हामी त यस्तै हो नि ब्रो, तर अरूले त यस्तो हुन पाइँदैन नि त। तर अरू पनि त्यस्तै देखिए भनेपछि के मतलब भयो त यसको? भनेपछि यो देशको विरुद्ध लक्षित रहेछ भन्ने कुरा मात्रै मैले बुझेको छु, त्यो गर्न पाइँदैन। यति कुरा हो मेरो। बाँकी कुरा कसले के बुझेको छ गच्छे अनुसार बुझुन्, मलाई के भन्नु छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।